हाल देशमा मनसुनको न्यून चापीय रेखा तराई आसपास र पूर्वमा तराई भन्दा केही दक्षिणतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुन पूर्वमा भन्दा पश्चिममा सक्रिय भएको छ। जसअनुसार आज दिउँसो गण्डकीदेखि पश्चिममा ठूलो पानी पर्ने सम्भावना छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मध्य प्रदेश र अरू केही ठाउँमा मध्यम खालको पानी पर्नेछ। राति गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका केही ठाउँमा मध्यम पानी पर्ने महाशाखाले जनाएको छ। गैराती पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। 6 घण्टामा डोटी, बाजुरा, अछाम र भोजपुरमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। यसैबीच बाजुराको हिमाली गाउँपालिका वार्ड नम्बर 1 मा रहेको बिछ्या खोलाको बाढीले 2वटा घर पुरेको छ। बाढीले 4वटा घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बाढीले झोलुङ्गे पुल र बिछ्या मावि 1 नम्बर वडा कार्यालय भवन लगायत अरू 17वटा सरकारी संरचनामा क्षति पुगेको र अरू 15 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बाढीबाट मानवीय क्षति भने भएको छैन। बिछ्या खोला र कुवाडी खोला आसपास बसोबास गर्ने बासिन्दालाई सतर्क रहन प्रहरीले आग्रह गरेको छ। उता उपल्लो मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिकाको डी सुरखाङ खोलामा रहेको पक्की मोटरेबल पुल बाढी पहिरोका कारण क्षतिग्रस्त भएको छ। अस्ति रातिदेखिको पानीले डी सुरखाङ खोलामा अचानक आएको बाढीले सुरखाङ, यारा, घारा र दामोदर कुण्ड जोड्ने सडकको पक्की पुल पूर्ण रूपमा क्षति भएको लोघेकर दामोदर कुण्ड गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले ध्येय खोलादेखि सुरखाङ, डी यारा, घारा र दामोदर कुण्ड सडक खण्डमा अर्को सूचना नआएसम्म गाडी आवत जावतमा रोक लगाएको छ। यस्तै बझाङमा जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। बित्थडचिर गाउँपालिका 1 पौरामा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। बिहिबार बिहान करिब 9 बजे उक्त स्थानमा पहिरो खसेको हो। वर्षासँगै सडकमाथिबाट पहिरो खस्दा जयपृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। रोल्पामा पनि पहिरोले मुख्य सडक अवरुद्ध भएको छ। त्रिवेणी गाउँपालिका 2 2 खोलीमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। वर्षासँगै सडकमाथिबाट पहिरो खस्दा घोराही थवाङ शहीद मार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। पहिरोले डडेलधुरामा भीमदत्त राजमार्ग पनि अवरुद्ध भएको छ। अमरगढी नगरपालिका 7 भालुमारेमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। वर्षासँगै सडकमाथिबाट पहिरो सहित रुख ढलेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। जाजरकोटमा पनि मुख्य सडक अवरुद्ध भएको छ। नलगाड नगरपालिका 11 छहराभिरमा जाजरकोट डोल्पा सडक खण्ड अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडकमाथिबाट ढुङ्गा सहितको पहिरो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको जनाइएको हो। यता मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तमघास खण्डमा पहिरो खस्दा यो सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। रुरु क्षेत्र गाउँपालिका 3 बाख्रे भिरमा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूका अनुसार पहिरो पन्छ्याउने प्रयास जारी छ। निरन्तरको वर्षाले काममा अवरोध भएको छ। यसैबीच बाढी महाशाखाले आज बिहान मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदी तथा कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तल नै छ, तर दिउँसो बढ्ने सम्भावना रहेको जनाएको छ। जिल्लाका दृष्टिले डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना छ। साथै आज इलाम, झापा, पाँचथर, मोरङ, तेह्रथुम, धनकुटा, ताप्लेजुङ, शंखाशोभा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, गोर्खा, लमजुङ, कास्की, पर्वत, गुल्मी, पाल्पा, रूपन्देही, कपिलवस्तु, बागलुङ, अर्घाखाँची, प्युठान, दाङ, बाँके, बर्दिया, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको बाढी महाशाखाले जनाएको छ।